आरामै हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो नाम कान्छा दनुवार।
कान्छा दनुवार।
हजुर।
कति सालमा जन्मिनु भएको?
म जन्म 22 साल।
22 साल।
हजुर।
हजुरलाई चाहिँ हजुर जन्मेपछि बच्चा बेलाको केही कुरा याद आउँछ अहिले?
अह, आउँदैन, के याद छैन।
केही याद छैन? खेल्न गएको, कोही साथीभाइहरूसँग उठपटाइ गरेको, पढ्न जाँदा के खेल्नुहुन्थ्यो त्यति बेला?
त्यो पढ्न जाँदाखेरि चाहिँ खेलिन्थ्यो अलिअलि। पहिले पहिले
ए,
कपर्जी खेलिन्थ्यो।
के हो त्यो कपर्ची भनेर चाहिँ कसरी खेल्छन्?
त्यो अब यताको उता लाने, उताको यता ल्याउने, ताना तान ताना तान।
ताना तान? ए,
त्यो पहिलेको पढाइमा त्यस्तै थियो खेल।
त्यो दुईजनाले तान्ने, यताउता तान्ने, डोरी तान्ने?
हजुर। उता र यता ल्याउन त्यो भेडो नाङ्यो भने यता
अँ,
कबड्डी खेल फरक हुन्छ।
जित्ने, उयो यताको साथी उता लग्यो भने उताको जित्ने।
कबड्डी?
हजुर, कबड्डी त्यस्तो खेलिन्थ्यो, त्यस्तो खेलिन्थ्यो, त्यो रमाइलो हुन्थ्यो।
ए, नबुझेको क्या अहिले मैले। अनि त्यहाँबाट त्यो रमाइलो हुन्थ्यो है त्यतिखेर। ए,
अनि त्यो घुम्ने, एउटा रुमाल राखिदिने पछाडि घुम्ने, हजुर, त्यो खेलिन्थ्यो, त्यो पनि खेलिन्थ्यो।
अँ, रुमाल राखेर घुम्ने, रुमाल लुकाइ, अँ, त्यो पनि खेलिन्थ्यो। अनि के अरू कामहरू के गर्नुहुन्थ्यो हजुरलाई थाहा पाएपछि चाहिँ?
हाम्रो काम त पेसै यही हो, खेती नै किसान।
खेती किसान। माछा कतिको मार्ने?
माछा त उति साह्रो म जान्दैन, जाल खेल्न जान्दिनँ, नरुल पनि नजान्दिनँ।
ए, जाल खेल्न नजान्ने भयो न। अनि बुवा बाजेहरूले त मार्नुहुन्थ्यो होला नि?
मार्नुहुन्थ्यो, मार्नुहुन्थ्यो।
मार्नुहुन्थ्यो, हजुरलाई चाहिँ आएन।
अह,
अनि कति वर्षमा भन्नुहोस् न, भन्नु
पढ्न जाने, पढिसकेपछि आएर गोठा लगाइने।
पढ्नु चाहिँ कहाँ जानुभयो?
त्यही भीमेश्वरी, भीमेश्वरी गइन्थ्यो।
ए, भीमेश्वरी। कति टाढा? अर्को स्कुल नै छ यता भीमेश्वरी भन्ने?
छ यो ठुलो स्कुल त्यही हो, मावि।
ए, मावि त्यहाँ छ, यहाँनिर यतापट्टि आधारभूत रहेछ, तलको प्रावि।
हजुर, आधा तलको पनि आधार हो।
ए, आधारभूतै हो तलको। 8 कक्षासम्म छ?
8 कक्षा छैन होला, छैन प्राथमिक।
8 कक्षा छैन भने त प्रावि हो। माथिको चाहिँ आधारभूत रहेछ।
हजुर।
अनि कति कक्षासम्म पढ्नुभयो हजुरले?
म त एक मात्रै, 3 वर्ष पढ्दा एक मात्रै स्कुल गएँ।
एक मात्रै पढ्नुभयो। त्यही पनि स्कुल त जानुभयो नि, स्कुल त गइयो नि, पढ्न त गइयो भन्ने भयो नि त।
हजुर, गयो गयो गयो,
त्यही त।
अलिअलि हुन्थ्यो।
अनि कति वर्षमा बिहे गरेको हजुरको?
मैले 22 वर्षमा।
22 वर्षमा।
हजुर, 22 वर्ष।
ए, अनि त्यति बेला यो गाउँ कस्तो थियो? यो आँपटार भन्नुभयो होइन हजुरको गाउँ? यो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 12 है?
हजुर, हजुर, वडा नम्बर 12।
हजुर। कस्तो थियो हजुर सानो हुँदा गाउँ?
त्यो बेला त त्यो भुइँतल्ले थियो, खरको, कुनैको खरको सानो हुन्थ्यो, कुनैको स्याउलाको, ढालेको त्यो भन्थ्यो नि, त्यो त्यसैको कटुसको स्याउलाको छानो हुन्थ्यो।
हजुर हजुर, सेउलाको, कटुसको सेउलाको। थाकल पाउँछ कि पाउँदैन यता?
थाकल पाउँदैन, कुनै कुनैले उता पर गएर थाकल लिएर आउँथ्यो।
थाकलको ल्याएर हाल्थ्यो।
हजुर, खर खल थाकल स्याउला त्यति हो।
खर, थाकल, सेउला त्यस्तो छानो हालेर बस्ने चलन।
हजुर, बस्ने थियो।
अनि यो गाउँ कतिको बाक्लो थियो कि थिएन?
पहिले थिएन, थिएन।
यहाँ कति दाजुभाइको गाउँ हो यो अहिले?
यो अहिले 1 2 3 4 5 दाजुभाइको गाउँ होला।
5 दाजुभाइको गाउँ।
हजुर, पहिले।
ए,
अनि कुनै बसै आयो, बसै आएपछि गरेर 6 7 दाजुभाइ भयो।
हजुरको दाजुभाइ चाहिँ कतिजना?
हाम्रो म एक्लै हो, मतिरको चाहिँ हाम्रो बुवाहरू चाहिँ 5 भाइ, 5 भाइ।
हजुर। ए, बुवाहरू चाहिँ 5 भाइ। ए
5 भाइमा जेठातिरको म, माइलोतिरको उता बसिआएको छन् भाउजू, अनि सानोतिरको पनि 3 भाइ छन् दाजुभाइ, कान्छोतिरको छोरी नै छोरी 4 बहिनी, काइलोतिरको छोरी नै छोरी 2 बहिनी।
हजुर। ए हजुर हजुर। ए, हजुरका चाहिँ छोराछोरी कतिवटा?
मेरो त छ अहिले त छोराछोरी थुप्रै छ, 6 भाइ छ छोरा,
कतिजना? 6 भाइ छोरा?
6 भाइ छ, छोरी 3 3 टन्नै छ।
छोरी? तपाईँको त टन्नै भएछ नि त, एउटा भए पनि 6 भाइ बनाउनु भएको छ अनि।
हजुर, 6 भाइ। त्यो बेला दुःख थियो, दुःख थियो छोरी हजुर।
ए, दुःख थियो तैपनि छोरा चाहिँ 6 भाइ हुर्के। कहाँ हुनुहुन्छ त छोराछोरी अहिले?
छोरा एउटा दुबई, एउटा आजाइपुर मेलम्ची काम गर्न गएको, अनि अरू सबै घरमै छ, घरमै छ।
हजुर हजुर, अरू घरमै हुनुहुन्छ। ए, भिन्नु हुनु भएको छैन?
भिन्न भएको छ, भिन्न भएको छ।
भएको छ? ए
4 भाइ भिन्न, बिहा गरेर त्यो सबै भिन्न छ।
ए, अब 6 6 भाइ भएपछि त कहाँ एकै ठाउँमा बस्नु त गाह्रो हुन्छ नि, अट्दै अट्दैन नि घरै है।
अट्नु पनि अट्दैन, अट्दै अट्दैन, यत्रो त छाप्रो छुप्रो छ घरि।
यत्रो यत्रो छाप्रो छुप्रो छ। तपाईँकै घर हुन् कि क्या यी सबै 6 भाइकै घर?
हजुर, यो छोराको, यो पनि छोराहरूको।
ए, धेरै दाजुभाइ भएपछि त गाउँ नै भइहाल्यो नि अनि।
हजुर, गाउँले तल छ एक भाइको अझ उता छ
रमाइलो भएछ। भूकम्प आउनुभन्दा अगाडि चाहिँ कस्तो थियो यो ठाउँ?
गाउँै गाउँ।
भूकम्प आउँदाखेरि ठिकै ठिकै थियो, कुनैको जस्ता थियो, कुनैको टाइलको, कुनै ढुङ्गाकै थियो।
ए,
ढुङ्गाको छानो, खरको छानो चाहिँ थिएन, उगालिसकेको थियो।
खरको छानो थिएन, त्यही पनि अब त्यो खरको छानो नभए नि बल्ल बल्ल मान्छेहरूले चाहिँ खरको छानो हटाएर अलिअलि घर बनाऊँ जोगाउँ, अब घर भयो, अब चाहिँ अलिक सुखका दिन आए भन्ने बेलामा आएर भङ्गुरुङ पारिदियो छैन।
दुई तल्लासम्म घर थियो। हजुर हजुर बनाऊ, हजुर आयो भन्ने बेला आयो, आराम गरौँ लगिहाल्यो।
अनि
मेरो पनि दुईवटा थियो तल घर, एउटा एकचोटा छापेर बारटेट राखेको थियो, एउटा दुईचोटा छापेर टायल राखेको थियो, एउटा जस्तै राखेको थियो।
ए हेर अब
पुरानो घरको जस्ता सानो त्यही हो, अझै छ।
भूकम्पको बेला चाहिँ के के क्षति भयो त तपाईँहरूको यो
क्षति भयो। हाम्रो दाजुभाइमा एउटा नातिनी गयो।
मान्छे? ए,
हाम्रो गाउँमा कति चार पाँचचोटि, कति दुईटी तिनजना चारजना गयो।
चारजना बित्नुभयो है। अनि बाख्रा बस्तु त धेरै नै क्षति।
बाख्रा वस्तु त कुरै नगर, भैँसी उत्तिकै ब्याउने भैँसी दुईवटा दुधुता गयो। त्यो वर्षदेखि उति साह्रो भैँसी पालेको छैन, नत्र त भैँसी थुप्रै पाल्थ्यो।
हेर भूकम्पले बेला नै गर्दा नै अस्तव्यस्त बनाइदियो है।
राँगो सर्वस्वै सर्वस्वै। मेरो यत्रो यत्रो जस्तो दुईवटा राँगा थियो, एउटा मरिहाल्यो, एउटा चाहिँ निकाल्यो। बल्ल बल्ल पहिलेदेखि।
ए, पहिलेदेखि राँगा पाल्नुहुन्थ्यो? अहिले के राँगा बाख्राहरू छन्?
हजुर, राँगा बाख्रा
खेती चाहिँ के के गर्नुहुन्छ?
खेती आलु हुन्छ, मास खेती हुन्छ, यो पिनालु
हजुर। ए, त्यस्तै हो। धान
अनि धान मकै तोरी त्यो कोदो पनि रोपिन्छ, छेउछाउ रोपिन्छ।
कोदो चाहिँ रोपिँदैन यतातिर? कोदो पनि रोपिन्छ। ए,
अनि मास हुन्छ, बोडी।
अब यहाँ स्थानीय तहमा चाहिँ अहिले यो तपाईँहरूको गाउँमा चाहिँ तपाईँहरू जस्ता खसी पाल्ने, बाख्रा पाल्ने, अनि यो भैँसी पाल्ने, राँगा पाल्नेहरूको लागि चाहिँ जसले पाल्नुहुन्छ, जसले काम गर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ केही त्यस्तो राहतहरू आएको छ त?
हजुर, रातोहरू त आइरहेछ, आउनु त आउँदैछ, भरेको छैन घर खै रात आएन,
केही दिनुहुन्छ त तपाईँले यसरी बाख्राहरू टन्न पाल्नु भएको रहेछ, राँगा पाल्नु हुँदो रहेछ भनेर त्यस्तो केही उत्पादनमा क्या राहत, आलु रोप्दाखेरि आलुको लागि राहत त्यस्तो दिएको छ त?
केही पनि आउँदैन, के छैन छैन।
तपाईँलाई चाहिँ के लाग्छ, हामीले जति काम गऱ्यो होइन, पहिला पैसा दिनुभन्दा नि यसरी कुखुरा कतिवटा बेच्यो, कतिवटा बाख्रा बेच्यो, कति किलो आलु बेच्यो, त्यो आधारमा चाहिँ सरकारले राहत दियो भने हुन्थ्यो कि हुन्थेन?
हजुर हजुर हुँदैन, छैन छैन।
त्यस्तो दिएको छैन। राम्रो लाग्छ कि लाग्दैन त्यो चाहिँ?
त्योभन्दा आफ्नै घरकै राम्रो हुन्छ, यत्तिकै ठिकै सरकारले दियो भने त झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ।
आफ्नो घरको हुन्छ, तर सरकारले पनि दियो भने झन् राम्रो नि। काम गर्न जाँगर लाग्छ कि लाग्दैन त भन्ने कुरा हो क्या। अझै अब गोलभेडाको भाउ घट्छ नि, आलुको भाउ घट्छ नि, सरकारले चाहिँ फिक्स रेट तोकिदिएर त्यहाँ यति चाहिँ तपाईँहरूलाई दिन्छौँ, जस्तै आलु उत्पादन गर्नु तपाईँहरूलाई हामी के अरे 24 रुपियाँ 25 रुपियाँ चाहिँ आलुमा दिन्छौँ केजीमा भनिदियो भने त तपाईँहरूले आलु त टन्नै उत्पादन गर्नुहुन्छ नि त।
हजुर हजुर गरिन्छ नि, जाँगर पनि आयो, जाँगर नि आयो,
अनि तपाईँहरू जाँगर नै आयो नि त। अनि तपाईँहरूलाई चाहिँ जस्तै आलु उत्पादन गरिसकेपछि चाहिँ तपाईँले 200 किलो आलु बेच्नुभयो भने चाहिँ तपाईँलाई म किलोमा 2 रुपियाँ 3 रुपियाँ चाहिँ त्यतिकै दिन्छु, हामी दिन्छौँ, यो पालिकाले दिन्छ, ओडाले दिन्छ भनौँ भने त काम गर्न अझै जाँगर लाग्छ नि, होइन भन्नु त हो त्यो।
झन् काम गर्न जाँगर हुन्छ, जाँगर हुन्छ।
अब तपाईँलाई खसी पाल्नु भयो हुन्छ, राँगा पाल्नुहुन्छ, वर्षमा 3वटा राँगा बेच्नु भयो भने एउटा राँगाको म 2000 त्यतिकै एक्स्ट्रा त्यतिकै दिन्छु भनिदियो भने झन् राँगा पाल्नुहुन्न त?
हजुर हजुर झन् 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 सुरिन्छ, झन् मन आउँछ।
हो, त्यस्तो खालको कामहरू ल्याउनुपर्छ भनेर चाहिँ हजुरहरूले पनि अब सरकारसँग चाहिँ आग्रह गर्नु पर्यो। अरू ठाउँमा जानुभयो भने नि त्यस्तो खालको प्रोग्रामहरू चाहिँ ल्याउनु पर्यो भनेर हजुरहरूले पनि भन्नु पर्यो है।
हजुर
यस्तो यस्तो काम चाहिँ गर्नु पर्यो अब गाउँमा, अब चाहिँ उत्पादनमा राहत दिनु पर्यो भनेर हजुरहरूले आवाज उठाउनु होला है।
हजुर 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 हजुर।
हस्, त्यही कुराको लागि हो। हजुरलाई धेरै धन्यवाद, नमस्कार।